हजुरहरू हेर्दै हुनुहुन्छ संकल्प नेपाल टेलिभिजन।
यो दुर्लभ दृश्य हो नेपाली साहित्य, सिनेमा र सङ्गीतका विश्वकोश नै मानेका प्रकाश सायमीको। प्रकाश सायमीले अक्सर गाडी चलाएको, मोटरसाइकल चलाएको देखिएको थिएन नि यो दृश्यमा हामीले देख्न पायौँ।
यो
अब तपाईहरूलाई लाँदैछु विश्वको 41वटा भन्दा बढी देशमा विस्तार भइसकेको नेपाल र नेपालीको आँसु पुस्न हरदम तयार भएर बसेको अमेरिकाको न्युयोर्कमा स्थापित हामी नेपाली ग्लोबलको स्रष्टा सम्मानमा, स्रष्टा सम्मान कार्यक्रममा यतिखेर हामी नेपाली ग्लोबल
हाम्रो आकाश भएको छ नि पहिला मरेको मान्छेको उसको घरको
र आजको विशेष यो उपस्थिति एउटा विशेष कामको लागि रहेको छ।
स्रष्टा सम्मानद्वारा विशेष सम्मानद्वारा सम्मानित हुन गइरहनु भएको छ।
र आज Nepal Samvat 1141को सुरुवाती दिन हो।
No tension, no mention, only Chobhar ब्लुजका चोभार ब्लुज यानि नेपाली नोबल साहित्यकार बिक्रम भक्त जोशी।
भर्खरै हामी नेपाल सम्वत मनाइरहेको अवस्था छ र आज विक्रम सम्वत 2081 साल कार्तिक 19 गते र तदनुसार नोभेम्बर 4, 2024 मन्डे।
र यो कार्यक्रम सञ्चालन गर्नको लागि यतिखेर संसार अनलाइन टेलिभिजनका अध्यक्षता महाप्रबन्धक स्वतन्त्र संसार महर्जन व्यस्त हुनुहुन्छ र स्वतन्त्र संसार महर्जनको कार्यक्रम सञ्चालनमा हामी नेपाली ग्लोबल विशेष स्रष्टा सम्मानद्वारा सम्मानित हुन गइरहनु भएको छ नेपाली नोबल साहित्यकार बिक्रम भक्त जोशी।
र आजको कार्यक्रम सञ्चालन गर्न मलाई अवसर दिनुभयो र हाम्रो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमको सुरुवातमा म आसन ग्रहणतर्फ म जाँदैछु।
बिक्रम भक्त जोशी।
र आजको कार्यक्रम हामी नेपाली ग्लोबल जुन संस्थाको यो अमेरिकाको केन्द्रीय कार्यालय अवस्थित यो संस्थाले आयोजना गरेको यो कार्यक्रममा यो विश्वभरि रहेको यो करिबन 41वटा देशमा छरिएको यो सङ्गठन आज नेपाल पनि एक कन्ट्री हो र आज हामी यो नेपालमै यो कार्यक्रमको आयोजना गरिरहेको अवस्था छ। र आजको विशेष कार्यक्रम तपाईँहरूले एकछिनपछि थाहा भइहाल्नुहुनेछ। यो विशेष कार्यक्रम नै छ र आजको विशेष कार्यक्रम को सुरु गर्नुभन्दा पहिला म एउटा औपचारिक कार्यक्रमको म थाल्नेसँगै म आसन ग्रहणतर्फ जान चाहन्छु। र आसन ग्रहणको लागि आजको कार्यक्रम को हामी नेपालीका छौँ र उहाँको नामले तपाईँहरू पक्कै पनि परिचित हुनुहुन्छ र उहाँलाई म धेरै कुरा म यहाँ वर्णन गर्न चाहन्न। उहाँलाई म एउटा शब्द मात्र जहिले भन्ने गरेको छु। उहाँ एक विश्व शब्दकोशको रूपमा मैले चाहिँ चित्रण गर्छु, मान्छु र मेरो आदरणीय उहाँले ठाने पनि नठाने पनि म जहिले पनि उहाँलाई गुरुबा भनेर सम्बोधन गर्छु, किनभने म बचपनदेखि उहाँको फिल्मको सुटिङदेखि उहाँलाई म फलो गरेको थिएँ। उहाँ हुनुहुन्छ आदरणीय प्रकाश साइमीज्यू। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ रामचन्द्र मानसिंह, पूर्व सचिव हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व स्वास्थ्य सचिव, पर्यटन सचिव रामचन्द्र मानसिंह आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ लक्ष्मीनारायण सुवालज्यू, उहाँ स्वास्थ्य अभियन्ता हुनुहुन्छ। अर्का हामीसँग हुनुहुन्छ कवि भानुप्रकाश जोशीज्यू।
श्याम
होइन,
पङ्कजी हो।
त्यसै गरी हामीसँग हुनुहुन्छ आजको प्रमुख व्यक्तित्व। म अहिले फेरि तपाईँहरू समक्ष फेरि त्यो कुरा थाहा हुने नै छ। अहिले मैले उहाँलाई चाहिँ प्रमुख व्यक्तित्व भनेर चाहिँ मैले सम्बोधन गरेँ। No tension, no mention, only Chobhar blues.
चोभार Blues
बाहिर बसेर पनि नेपाली नेपाली समाजलाई यसरी बुझेर आफ्नो भाषा, कला, साहित्य सबै क्षेत्रलाई समेटेर उहाँले चाहिँ यसरी सम्मानका कार्यक्रमहरू, सम्मान गर्ने कार्यक्रमहरू गर्दै आउनुभएकोमा उहाँलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु।
तपाईँ यता बस्ने।
र आजको यो कार्यक्रम मैले अघि पनि भने, आज विशेष हाम्रो बिक्रम भक्त जोशी जो हुनुहुन्छ, उहाँ आजको स्रष्टा सम्मानित व्यक्ति हुनुहुन्छ। जुन ग्लोबल नेपाली, हामी नेपाली ग्लोबल संस्थाले साहित्यमा योगदान दिए बापत हाम्रो बिक्रम भक्त जोशीज्यूलाई चाहिँ स्रष्टा सम्मानको रूपमा आज सम्मानित गर्दै हुनुहुन्छ। र केही क्षणमा हामी सम्मान ग्रहणको लागि उहाँलाई हामी अनुरोध गर्ने नै छौँ। अहिलेलाई भने आफ्नो शुभकामनाका मन्तव्य दिइदिनु हुन अघि हाम्रो श्याम सरले भन्नुभयो अनुसार आफै डाक्टर, आफ्नो स्वास्थ्यको डाक्टर आफै बन्नुपर्छ भन्ने अभियान उहाँले चलाउनुहुन्छ। उहाँ स्वास्थ्य अभियन्ता आदरणीय लक्ष्मी नारायण सुवालज्यूलाई शुभकामनाका केही सन्देश दिन अनुरोध गर्दछु।
आजको यस उद्घोषक स्वतन्त्र महर्जनज्यू, उहाँको हामीले जति बयान गरे पनि पुगिँदैन। उहाँ यति समाजसेवी, अस्ति भर्खरै मात्रै उहाँले युट्युबमा यो गरे बापतको रोयल्टी बापतको 100% रोयल्टी दिने काममा नेपालमा सायद प्रथम पटकै होला। यति सराहनीय। उहाँ लुकेका प्रतिभाहरूलाई खोजेर एकदम प्रतिभावानहरूलाई सम्मान गर्ने कार्यक्रममा सायद त्यो पनि सायद नेपालमा पहिलो पहिलो पटकै होला जस्तो चाहिँ मलाई लाग्छ। अति मलाई राम्रो काम गर्नुभएको छ। उहाँले आफ्नो अवस्थालाई ख्यालै नगरी अरूको सम्मान र अरूको इज्जतको लागि मात्रै लागि पर्नुहुनेमा सायद नगण्य रूपमा मात्रै मध्येमा गनिन्छ होला जस्तो मलाई लागिरहेको छ। उहाँलाई धेरै धेरै शुभकामना, यस्तो गर्न सफल होस् भन्ने मेरो धेरै धेरै शुभकामना दिन चाहन्छु।
जिउँदो विश्वकोश र मैले गुरुदेवै भन्ने गरेको छु, तैपनि उहाँ मभन्दा धेरै नै काँचो हुनुहुन्छ। बिक्रम भक्त जोशी, राज रजक, मनबहादुर भुजेल, पूर्व स्वास्थ्य सचिव रामचन्द्र मानसिंह, बहिनी धेनुलक्ष्मी, मिन्जु सबैसँग परिचय गराइदिने प्रकाश सायमी हुनुहुन्छ। कार्यक्रम के थियो भने नेपाल भारत साहित्य महोत्सव 2। त्यसमा को कोलाई चाहिँ निम्तो दिने होला, अब तपाईँ पनि आउनुहोस् भनेर उहाँलाई फोन गर्दाखेरि खै म त अलिकति व्यस्त छु, तर चाहिँ 8-10 जनाको नाम दिनुभयो उहाँले। मैले 8-10 जनालाई फोन गरेँ, 4 जना त यहाँ भइहाल्नुभयो म लगायत, र अर्को एकजना माइक खड्का, मुकुन्द खड्काजी, उहाँसँग पनि सम्पर्क भयो। तर त्यो महोत्सवमा उहाँहरू बिक्रम भक्त जोशी, राज रजक, मनबहादुर भुजेल मात्र उपस्थित हुन सक्नुभयो, अरू सक्नु भएन। त्यहाँदेखिको सम्बन्ध विक्रमजीसँग सबभन्दा नजिक भयो। खै किन नजिक भयो, कुनै अब जोशी जोशी भएर नजिक भएको हो कि वा कुनै चाहिँ अब त्यो मस्तिष्कको चाहिँ जुन चाहिँ त्यो रसायनले चाहिँ नजिक भएको हो कि, धेरै कुराले नजिक किन भइयो भने म फेरि सानो समस्या पनि ठुलो सम्झिन्छु कि, अनि त्यहाँबाट हत्र पत्र म चाहिँ फोन गरिहाल्छु, ल यस्तो पऱ्यो के गर्ने भनेर, ल त्यसो भए यसो भयो, त्यस्तो पऱ्यो भने के गर्ने, त्यसो भए यसो भयो। धेरै चाहिँ मैले सुझाव पाएको छु कि उहाँसँग। उहाँ एउटा मात्रै प्रतिभासँग चाहिँ सम्बन्धित छैन, उहाँ चाहिँ घर व्यवहार पनि त्यत्तिकै राम्रोसँग हेर्नुहुन्छ। वृद्ध भएको विदुर बुबा घरमा हुनुहुन्छ, अलिकति रोगी बिन्जु बुहारी घरमा हुनुहुन्छ, अब भाइ एकल भाइ घरमा हुनुहुन्छ, बुहारी अन्तर्जातीय बिहा भएको घरमा छन्, एउटा छोरी आफ्नो छ, एउटा छोरी भाइको छ। सबै कुरो उहाँले चाहिँ बताउनुहुन्छ। उहाँको बुवाको विशेषता के छ भने जोशीहरूको चाहिँ विशेषता भनेको ज्योतिष हेर्ने रहेछ। यो जोशीको चाहिँ विरासत भक्तपुरमा एकदमै उच्च कोटिको रहेछ। त्यो कसरी मैले अनुभव गरेँ भने अलिकति पुरानो कुरो सम्झाउँछु। म चाहिँ त्यहाँ मेरो आमाको चाहिँ क्यान्सरको चाहिँ उपचारको लागि सुरु सुरुमा भक्तपुर अस्पतालले एउटा सानो युनिट, क्यान्सर युनिट खडा गरेको थियो। त्यो बेलामा डाक्टर अञ्जनी कुमार शर्मा, डाक्टर मदन पिया उहाँले हेर्नुहुन्थ्यो। साधन केही पनि थिएन, भर्खर सुरुवात थियो। मेरो आमालाई क्यान्सर अस्पतालमा गएर चाहिँ त्यहाँ राखेँ। भक्तपुरमा, नारायणगढमा, भरतपुरमा पनि भर्खरै सुरु भएको थियो, तर साधन केही पनि थिएन। एक दुईजना डक्टर हुनुहुन्थ्यो, डाक्टर पुन हुनुहुन्थ्यो सुरुमा, उहाँले यहाँ पठाउनु भयो, अलिकति हामीभन्दा बढी अनुभवी डक्टर त्यहाँ हुनुहुन्छ भनेर। म अलिकति त्यो बेलामा पैसाको एकदमै अप्ठ्यारो थियो मलाई, त्यति धेरै पैसा पनि थिएन। र म औषधि पसलमा डक्टरले भनेको अनुसारको केमोथेरापीको केमो लिनको लागि औषधि पसलमा गएँ, पैसा साथमा लिएर गएको थिएन। अनि उहाँसँग पैसा के अरे औषधि मागेको कति पर्छ भन्नुभयो, यति पर्छ भने मसँग खल्तीमा थिएन। अनि औषधि पसलले मेरो नाम सोध्यो, मैले भानु प्रकाश जोशी भनेर भने। अनि उहाँले त ल लिएर जाऊ, लिएर जाऊ, औषधि लिएर जाऊ, पछि पैसा ल्याइदियो भनेर। जोशी भनेको यस्तो किसिमको विरासत हो। उहाँ भाग्यमानी किन हुनुहुन्छ भने बुबा अहिले पनि उहाँको जिउँदो हुनुहुन्छ। र मैले सुनेको
नामै प्रभु,
प्रभु भक्त जोशी
होइन?
अनुसार जसको घरमा वृद्ध बाबुआमा छ उसले कुनै पनि धर्म कर्म गर्नु पर्दैन, कुनै पनि मन्दिरमा गएर पूजापाठ गर्नु पर्दैन, कुनै पनि सप्ताह लागू गर्नु पर्दैन। यो कुरो भयो पारिवारिक कुरो।
जिउँदा भगवान।
अब साहित्यको कुरो के छ भनेपछि साहित्यमा नौलो नौलो प्रयोग गर्ने प्रचलन अहिले चलिरहेको छ। नयाँ प्रतिभाहरू, नयाँ सोचहरू, अहिले त सबै कुरो चाहिँ मोबाइलमा, विश्वलाई चाहिँ मोबाइलमा हेर्ने एउटा प्रविधि विकास भइसकेको छ। उहाँ चाहिँ मैले थाहा पाएअनुसार उहाँ अब इन्जिनियरिङ पास गर्नुभयो, अङ्ग्रेजीमा अङ्ग्रेजी साहित्य पनि पास गर्नुभयो र उहाँको चाहिँ अनुभवले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, त्योभन्दा पहिला एनआइडिसी उहाँले IT पनि हेर्नुभयो, आइटीको प्रमुख भएर हेर्नुभयो। बडा अप्ठ्यारो खाले हाकिम थियो त्यो बेलामा, तर उहाँले त्यो हाकिमलाई पनि रिझाएर आफ्नो जागिरलाई राम्रोसँग आफ्नो कला कौशल देखाएर अङ्ग्रेजी भाषामा होस् या आइटीमा होस्, आइटीमा त सबै अङ्ग्रेजी नै चल्छ नि, अङ्ग्रेजी नजान्नेले IT चलाउन सक्दैन, IT साधारण मान्छेले चलाउन सक्दैन। मैले मेरो कान्छी छोरीलाई IT पढाउनु पर्यो भनेर मैले त्यो बेलामा यतापट्टि यो नखुको चाहिँ एउटा चाहिँ उसमा कलेजको नाम पनि बिर्सेँ मैले, त्यसो भर्ना गराएँ है, तर उसले सकेन। पछि गएर चाहिँ उसले अर्कै विषयमा एमए पास गर्यो, अहिले ऊ बालकुमारी कलेजमा पढाउँदैछ। अब यी कुराहरू के छ भने नि, उहाँ चाहिँ यात्रा गर्न निकै रुचाउने, यो थोरै सङ्गतमा यात्रा यति गर्ने कि म त सक्दै सकिनँ। उहाँसँग यो हिँडाइ पनि त्यतिकै फटाफट, उहाँको दिमागले चाहिँ प्रकृतिहरू टिप्ने, मान्छेहरू हिँडेको टिप्ने, गाईगोरु चरेको टिप्ने, चराहरू कराएको टिप्ने, सारा कुराहरू साधारण मनुष्यले सक्दैन। आइटीवाला खुबी जुन छ नि त्यो सबै टपक्कै टिपेर एउटा चाहिँ चोभार ब्लुजका विभिन्न कथाहरू पढेको छु मैले, जीवन्त लाग्छन् कि शब्दको सामर्थ्य भनेको त्यो हो, जसले तपाईँलाई उसको चाहिँ रचना पढ्दाखेरि सँगसँगै घुमाएको, दिमाग सँगसँगै लगेको जसले छ त्यो मात्रै सफल कवि हुन्छ, सफल लेखक हुन्छ, सफल यात्रा संस्मरणकार हुन्छ। निकथा त्यसै भनेको छैन, त्यहाँ यात्रा पनि छ, त्यहाँ कथा पनि छ, त्यहाँ सच्चाइ पनि छ, त्यहाँ अलिकति कल्पनाशीलता पनि छ। यो दुइटैको संयोजन उहाँले गर्नुभएको छ र एउटै किताबले प्रख्यात भएको व्यक्ति मैले नेपाली साहित्य पढ्दाखेरि उहाँ मात्रै हुनुहुन्छ। अहिलेसम्म मैले पढेको छैन। धेरै पुस्तक लेख्ने भीमनिधि तिवारी भन्दा थोरै पुस्तक लेख्ने गोपाल प्रसाद रिमाल किन प्रख्यात छ? किनभने उसले मुटु छुने रचना रचेको थियो। नेपाली साहित्यमा एउटा नयाँ नाम आएको छ, बिक्रम भक्त जोशी। आज हामी नेपाली ग्लोबलबाट चाहिँ सम्मानित पनि हुँदै हुनुहुन्छ। यो नयाँ पुस्ताका स्वतन्त्र महर्जन, श्याम स्मृत भाइ भर्खरकै युवा हुनुहुन्छ, बोली पनि कस्तो मिठो, सबै कुराको प्रस्तुति एकदम राम्रोसँग गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई र बधाई सबभन्दा मेरो भाइ विक्रम।
मैले नाम चाहिँ सुनेको तर म परिचय हुन पाएको थिएन। आज पहिलोपटक साक्षात्कार हुने मौका पाएँ। सर्वप्रथम त आजको यस बिहानीमा बडा यो सकारात्मक सन्देश हाम्रो सुवालजीले दिनुभयो। त्यसको लागि हामी सबैको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र आफ्नो आफ्नो स्वास्थ्य आफै आश्व आहा आफ्नै हातमा भन्ने त्यो अभियानसँग केही हदसम्म हामी पनि लागेका थियौँ। मेरो श्रीमती चाहिँ त्यस कार्यक्रममा धेरै समय सहभागी पनि भएको थियो। पछि उसको घुँडाको अलिक समस्या भएको हुनाले त्यसमा कन्टिन्यू गर्न सकेन, तर त्यसमा उसको रुचि छ। र हामी जुन सन्देश यहाँले प्रवाह गर्नुभयो त्यो निश्चय पनि चेतनामूलक मात्रै होइन, त्यो व्यवहार योग्य पनि छ र सबैले त्यसको अनुसरण गर्नुपर्छ भन्ने म ठान्दछु। यसको लागि सबैको तर्फबाट यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र आजको यस विशेष समारोहमा हाम्रा मित्र बिक्रम भक्त जोशीजीसँग पनि मेरो परिचय अहिले पूर्व वक्ताहरूले भन्नुभयो जस्तै प्रकाशजीको मार्फत भएको हो, तर म उहाँलाई व्यक्तिगत रूपमा चिन्नुभन्दा पहिले नै उहाँको किताब पढिसकेको थिएँ। र यो निकथा भन्ने त्यो जुन उहाँले नयाँ एउटा ल्याउनु भयो त्यसले ज्यादै नै मन छोएको थियो र मैले प्रत्येक च्याप्टर पढेको छु। र उहाँले अघि पूर्व वक्ता हाम्रो भानुजीले भन्नुभयो जस्तै हरेक च्याप्टर पढ्दाखेरि मलाई एक दुईवटा म सम्झन्छु। त्यो इन्डोनेसियाको उहाँले जो चित्रण गर्नुभएको थियो, म आफू पनि त्यहाँ पुगेको त्यो घटनाक्रमहरू ठ्याक्क आफ्नो त्योसँग मिल्दोजुल्दो पाएको थिएँ। म धेरै हरेक मैले त्यही उहाँसँग भेट्नुभन्दा पहिले नै पढेको थिएँ। र अघि श्यामजीले भन्नुभयो जस्तै मान्छेले धेरै काम गर्नु पर्दैन, थोरै कामले पनि एउटा सिर्जनात्मक गर्यो भनेदेखि त्यसले उत्कृष्टता कायम गर्छ। हाम्रो शिव खेराले भने जस्तै you can do things differently, the same thing you are doing but you can do it differently भनेर त्यस्तै गरेर उहाँले जुन एउटा नयाँ एउटा कीर्तिमान कायम गर्नुभएको छ नेपाली साहित्यमा, त्यसको लागि फेरि पनि बधाई। र मलाई यस अर्थमा पनि विशेष मैले कुनै जातभातको उ गरेको होइन, तर कोर काठमाडौँको बासी भइकन, भ्यालीको बासी भइकन यसरी शुद्ध नेपालीमा यसरी लेख्ने बहुतै कम छ जस्तो मलाई लाग्छ। र उहाँको जुन त्यो अरू अरूमा पनि उहाँ लेखिरहनुहुन्छ, फेसबुकहरूमा पनि, सामाजिक सञ्जालहरूमा पनि, जुन सठिक हामी आफै पनि कुरा गर्छौँ, हरेकमा चाहिँ उहाँको एउटा सठिक लेखाइ छ, मन छुने र एकदम विषयवस्तुलाई चाहिँ सचित्र उत्तरण शब्दमा उतार्न सक्ने क्षमता बहुतै कम मानिसमध्ये हुन्छ जस्तो मलाई लाग्छ। त्यो विलक्षण प्रतिभा उहाँको छ, त्यसप्रति पनि हामी सबैलाई गर्व नै छ। र आज जुन उहाँले यो सम्मान प्राप्त गर्नुभएको छ त्यसको लागि फेरि बधाई।
रामचन्द्र मानसिंहज्यूलाई। हजुर, भाषा, जाति र राजनीतिभन्दा माथि नेपाली आमाको आँसु पुस्ने जुन यो उद्देश्यका साथ हामी नेपाली ग्लोबल भन्ने जुन संस्थाले विगत 7 वर्षदेखि यस्ता प्रतिभाहरू, यस्ता देशका गहनाहरूलाई खोज्दै यसरी सम्मान गर्ने क्रममा आज नेपालको तर्फबाट साहित्यमा आफ्नो दखलता प्रदान गर्दै आउनुभएका र साहित्य मार्फत विश्वमाझ आफ्नो नेपाललाई चिनाउन आफ्नो पाइला अगाडि बढाइराख्नुभएका हाम्रो आदरणीय बिक्रम भक्त जोशीज्यूलाई यो सम्मानार्थ यो लेटर अफ एप्रिसिएसन हामीलाई प्राप्त भएको छ। यो लेटर अफ एप्रिसिएसन जुन छ यसको आज विशेष कार्यक्रम रहेको पनि मैले जानकारी अघि नै गरेँ र यसको प्रदान गर्नको लागि म पूर्वमा यसमा के लेखेको छ त्यो चाहिँ म पढेर सुनाउन चाहन्छु र त्यसपछि हाम्रो आजको चिफ गेस्ट, आजको प्रमुख अतिथि हाम्रो आदरणीय प्रकाश साइमीज्यूको हातबाट उहाँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ र मैले यसमा के लेखेको छ त्यो चाहिँ पढेर सुनाउन चाहन्छु। हामी नेपाली ग्लोबल एप्रिसिएसन, बिक्रम भक्त जोशी, ललितपुर, नेपाल। This certificate is proudly awarded to Mr. Bikram Bhakta Joshi in recognition of this exceptional dedications to Nepali literature and his Invaluable contributions to the community. Since 2018, Mr. Joshi has passionately promoted and enriched Nepali literature, sharing and preserving Nepal's cultural heritage on a global scale. His contributions have been recognized by numerous prestigious awards and commendation celebrating his impact across both literary and technical field. With sincere appreciation for his commitment to the Nepali community and culture, we at Hami Nepali Global present this certificate of appreciation to honor Mr. Bikram Bhakta Joshi. Moni Limbu, General Secretary, Hami Nepali Global. Amrit Lama, President, Hami Nepali Global. यो लेटर हस्तान्तरण गर्नको लागि आजको अक्टोबर 30, 2024। यो चाहिँ उताबाट आउँदाखेरि टाइम लाग्ने भयो। पूर्व स्वास्थ्य सचिव रामचन्द्र मानसिंहज्यूलाई पनि म चाहन्छु। फोटो पनि।
उताबाट
बोर्ड आउनु भयो।
त्यो अनुसार फोटो।